खाना पकाउन आउँछ?
जाओस् न।
आफ्नो हात जगन्नाथ।
मैले खाएँ पनि तपाईँहरू इन्जोय गर्नुहोस्।
साथीहरू, अब लाग्यो खोटाङ। ल साथीहरू, अब काठमाडौँको बसाइ आज लास्ट नाइट हुँदैछ। अनि आज चाहिँ अन्तिम, यसपालिको चाहिँ अन्तिम, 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 यो पालिको चाहिँ हामी अन्तिम डिनर गर्न गइरहेको छौँ।
हामी त भात खाइसक्यौँ त भाइ, बस्नु।
ए, अनुहार देखायो भने फेरि पुरा खान्छ है।
ल
दाइ, उता पास गरिदिनु त।
यो चाहिँ यो मेरो फेरि साथीहरू के छ भने खाना चाहिँ एक्लै बोक्नु सक्नुहुन्न मेरो चाहिँ, त्यही भएर दुईजना दुईवटा हात लाउनुपर्छ अनि मात्रै हुन्छ।
दाजुले पनि उता गरिदिनु।
होइन नि, हेर्नुहोस् त के हो यो, हामी यतना चाहिँ लाउन सफल हुन्छौँ।
हामी आधी खायो भने यहाँ पुरै
यहाँ नअटेर मात्रै अब फेरि एकछिनमा थप्नुपर्छ।
हजुर हजुर।
छ नि।
त्यहाँ नअटेर फेरि थप्नु, उसले थप्छ अझै पनि।
अनि
एकछिनमा थप्नुपर्छ।
यहाँ
थप खाना आउनु बाँकी छ।
एक सरो नथपै त अनि उहाँलाई सबैलाई थाहा छ नि, म एक सरो नथपै खान्छु त, त्यही भएर। ए अनि खोइ त देख्दिनँ दाइको भागमा त यस्तो कालो चिजहरू त कि सक्नुभयो।
खतम भइसक्यो नि।
ल
उहाँको झगडा परेको छ।
अनि उहाँलाई फाप्दैन
च्याट्ट लाएर
कति त भइरहेछ हौ,
मैले हात चाहिँ तलै धोएर आएको छु, हात चाहिँ तलै धोएर आएको म चाहिँ, म खोलामा धोएर आएको हात।
हात धुनु त टाइम आज टन्नै लाग्यो।
यो यस्तै ट्याक्क चोप्ने अनि
खाएको पनि एक बाइट जाओस् न त।
आफ्नो हात जगन्नाथ।
मैले खाएँ पनि तपाईँहरू इन्जोय गर्नुहोस् पनि भन्नु पऱ्यो नि त।
थुक बिलाउनुहोस् न, अब के गर्नु अब, यही छ अब साथीहरू, के गर्ने अब।
ढिँडो त देखाइदेऊ नि मजाले।
तर छक्क पर्छ होला है मान्छेहरू।
सबैले खान्छन् त्यो मुखबाङ्गरहरूले कति कति खान्छन्। के को छक्कै पर्नु, ज्यान ज्यान अनुसार खाइहाल्छ नि।
छक्कै पर्दैन हौ,
ढिँडो
हामीभन्दा 3 डबल खाने मान्छे हुन्छ।
ढिँडो भात
के छ अरे?
के भन्यो?
छक्क परे पर्नुहोस्
के छ ढिलो छ भने कि के छ भने?
भात
अब नखाने
ढिँडो खाने नि।
ल, सक्नु लागेको छ है ढिँडो त,
कस्तो भयो ढिँडो?
हो, कोही पनि नखाने।
खुवाइबाट थाहा भइसक्यो त।
अनि केही छैन त हौ रिभ्यू सिभ्यू पनि।
एकछिन अब यहाँ
दाइले पकाएको छ नि ढिँडो।
म आक्रोशमै छु भन्नु न।
हो एकदम सही छ। ल
दाइले भनेकोले भनेर हो कि
होइन राम्रो छ, ठिक्कको ऊ छ, धेरै ऊ पनि छैन, के अरे चाम्रो पनि छैन। अनि
हड्डी चाहिँ धेरै लागेको छ हौ।
ल
फेरि हड्डी पनि यस्तो खालको हड्डी छ कि।
गर्ने दर्शकबिन के छ भनेदेखि हामी चम्चाले ढिँडो खान्छौँ, चम्चाले।
आज त अलि बिजी हुनुहुन्छ
ए आज बत्ती गर्नुहुन्न?
आज कति।
उहाँको फेरि एकदमै खतरा स्टडी छ, यो चाहिँ तपाईँहरूले बुझाएर म सक्दिनँ र बुझ्नु पनि हुन्न।
हेर्नु न, ठ्याक्कै नहेरी पनि
साँच्चै हो त रहेछ त।
हो के
हो नि। त्यो कुरा हामी बोलिरहेको छौँ, खोइ कसैलाई हेर्नुहुन्छ त?
अरू बेला भए मासु भए चाहिँ खाने।
हो यो चाहिँ खान्छ। बोसो जति अघि नै खाइसक्नु भयो अरे, बोसो खाइसक्नु भयो।
सुन्नु भएको अब त
मासु त कहाँ हाल्नु नि,
त्यो अघि सेकेन्डको चाहिँ नथप्नु पर्ने रहेछ होइन।
प्लक्क हाल्नु नि मासु त।
अब चाहिँ फाइनल हुनु आँट्यो, भुँडी फुटाएर फेरि अपरेसन गरेर सिलाइ गर्दैछ नि त।
ए फर्क भनिदेऊ न मैलाले
माथि त्यो डेभिडको हातनिर पनि हाल न।
हिजो त 9000को लाग्यो त, त्यो लाग्यो, अहिले फ्रीमा भेटेको नि।
होइन, 9000 अहिले डेभिड, तैँले सुनिस् यो कुरा?
के चाहिँ
त्यो ऐनामा हालेको त्यो म्याट मात्रै 9000को लाग्यो अरे हौ।
हो र,
त्यो म्याट भनेको चाहिँ फेरि त्यो सुत्ने म्याट हुँदैन हस्पिटलतिर हो त्यस्तो।
म्याट्रिक्स।
राम, 9000 त साह्रै महँगो लाग्यो हौ मलाई त। उसको सेफ्टीको लागि मात्रै के, भारी लाउँदा मात्रै 9000 लागेछ हौ भन।
त्यो बान्ने हो।
साथीहरू अब लाग्यो खोटाङ र म चाहिँ यहाँनिर एकजना साथीलाई पर्खिरहेको छु। हाम्रो सबिन सर आउँदै हुनुहुन्छ र हामी दुईजना चाहिँ आज लाग्दैछौँ खोटाङतर्फ। ल अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ भक्तपुरको नयाँ टिमबाट है त। ल ल साथीहरू, यो भकुण्डे बेसी नि दिदी। अब चाहिँ हामी भकुण्डे बेसी आएर खाजासाजा खाँदैछौँ र यहाँ दिदीले चाहिँ हामीलाई टक्क लाएर फ्रेस अहिलेको अहिले टक्क लाएर सुक्खा रोटी बनाइदिँदै हुनुहुन्छ। सुक्खा रोटी चाहिँ मलाई मेरो लागि एकदम फेभरेट। कस्तो रहँदैछ सर? कस्तो रहँदैछ त यात्रा?
तपाईँसँग हिँडेपछि नि यात्रा नराम्रो हुन्छ त।
ल हामी चाहिँ चट्ट लाएर अब अहिले गोर्मीमा आइपुगेर खानासाना खानेवालामा छौँ हामी अब तयारी। हजुर, खानाको अवस्था यस्तो छ साथीहरू, टक्क लगाएर।
स्न्याप भयो क्या?
उहाँ फेरि हेर्नु न, फेरि भिडियो गर्ने बित्तिकै उहाँले चाहिँ यसरी खानुहुन्छ, यस्तो यस्तो मात्रै।
अघि चाहिँ अर्कै खाना
उहाँले सानो सानो घाँस खानुहुन्छ।
हालौँ।
फाइनली टक्क लगाएर आएर हलेसीको यो लस्सी नखाइ चाहिँ फेरि हामीलाई चित्त बुझ्दैन नि त। हेर्नु होला कस्तो छ बाहिर, घाम यस्तो लागिरहेछ। अब हामी यसलाई टक्क लगाएर खान्छौँ। सर हानिदिउँ त, चियर्स पनि हानिदिउँ। ल लस्सी चियर्स है गाइस, नराख्नु नखानु। दामी छ। ल यहाँ हेर्नु होला झन् हामी चाहिँ टक्क लगाएर हुर्नु आइसकेको छौँ साथीहरू। अब चाहिँ हामी अलिकति अफरोड जानुपर्ने हुन्छ, त्यसको लागि चाहिँ अब अलिकति दुःख कष्ट त्यस्तै हो गाउँघरको बाटो, अब हामी यसलाई म्यानेज गर्नै पर्ने हुन्छ।
फेरि उहाँ खतरा राइडर होइन, त्यही भएर आज उहाँले काठमाडौँबाटै हाँकिराख्नु भएको छ।
भन्दै म बाइचान्स म केही भयो। भान्जी चाहिँ यहाँनिर खाना पकाउँदै हुनुहुन्छ। हाम्रो भान्जी चाहिँ एक्लै?
हजुर।
अनि खोइ त अनि भाइहरू दाईहरू
भाइहरू पनि घर
खै मूल घर चाहिँ कहाँ हो?
पर।
ए दिदी चाहिँ तिमी नै हो?
हजुर।
ए ठुलो दिदी हजुर। खाना पकाउन आउँछ? अनि लै लै के पो नाम त हजुरको?
सम्झेरी।
समृद्धि। ए कतिखेर स्कुलबाट?
अघि नै।
ए अनि यस्तो हुन्छ है साथीहरू, गाउँघरमा चाहिँ देख्नुभयो तपाईँहरूले गाउँ र सहरमा के फरक छ। बच्चाहरू यी आएर यसरी घरमा टक्क लाएर खानासाना पकाउनु पर्ने हुन्छ यत्तिको बच्चाले। सायद लाग्छ तपाईँहरू चाहिँ अझै पनि स्कुल जाने आउने होमवर्क पनि लगभग राम्रोसँग गर्नुहुन्न होइन? नानीले होमवर्क पनि गर्नुपर्ने हुन्छ, खानासाना तरकारी पनि पकाउनुहुन्छ आफै?
तरकारी त मम्मीले।
मामुले? मामु चाहिँ परमा जानुभएको छ?
खै।
ए अनि आफै बनाएको आएर खाना चाहिँ?
हजुर।
ए कतिखेर आउनुभयो स्कुलबाट चाहिँ?
अघि नै।
ए अनि लै लै गुड गुड, ठिक छ, गर्नुपर्छ, सिक्नु पऱ्यो नि त साथीहरू। यो हो के सिकाइ भनेको, कम्तीमा पनि आफूले खाना पकाउनु सक्नु पऱ्यो, आफूले खानालाई। ल म चाहिँ अहिले भर्खरै आइपुगेँ, भान्जीसँग भेट भयो। ल यो राख्नु ल, हेर्नु त, हेर्नु त मेरो फेस हेर्नु न, चिन्यो? अझै चिनेन? ल बर्बादै भयो अब, भान्जीले मलाई चिनेन।
अनि पस्नु भएको छ तपाईँ?
कहाँ?
पुरानो
ए यहाँको पसेको छु नि। ल साथी हो, पुग्न लाग्यो हो घर। अब चाहिँ एक क्लास गढी त लागि नै सक्यो, त्यसमा पनि आफ्नै वडा छिरिसकेका छौँ। चाहिने त अलिकति आज घुमघाम भेटघाट आराम गरे त्यस्तै। हामी चाहिँ आज आधा घन्टाको बाटो हिँड्ने, एक घन्टा रेस्ट गर्ने भयो क्या खासमा चाहिँ। अनि त्यो भएको गर्दा पनि अलिक चाँडै खुलेर नै घर आउनु पाइएन। यो अब चाहिँ पुग्न लाग्यो हाम्रो प्रो राइडर सबिन कुमार पासवान, ए के अरे सबिन राईले गर्दै हुनुहुन्छ। कतिवटा पासवान आयो। बाटो चाहिँ यस्तो छ है हाम्रो घर गाउँतिर जाने, तपाईँहरूको घरतिर जाने।
कस्तो छ कमेन्ट सेक्सनमा राख्नु होला भनेर, तपाईँहरूकोमा जानु कस्तो छ कमेन्ट सेक्सनमा राख्नु होला।
हजुर उहाँले के भन्नुभयो त है, मैले सुनिनँ, तपाईँहरूले सुन्नुभयो होला। फाइनल घर आइपुगेँ। आमाले यहाँ मकै पोलेर खाँदै हुनुहुँदो रहेछ। कहिलेदेखि मकै खान थाल्नुभएको
म त दिनै खान्छु त।
है? कस्तो आमाले सप्लिन थाल्नुभएछ हौ, मकै खान थाल्नुभएछ। अब चाहिँ केही हुन्छ कि त? अब चाहिँ
कोनि बाहिरकोचोटि के हुन्छ कि?
ल फाइनली घर आइपुगिसकेँ। यस्तै थियो यात्रा, सहज तरिकाले आइपुग्यो है त साथीहरू।